सबैलाई जय मसीह, ताजा जय मसीह, अलिक चर्को जय मसीह, हालेलुया। र मजा आइराखेको थियो हामीलाई यति बेला परमेश्वरको नजिकमा जान, आराधना गर्न, परमेश्वरलाई खुसी बनाउने कुराहरू भइराखेको थियो। म अहिले एकछिन बाद बाइबल खोल्दिनँ, एकैचोटि कतिवटा खण्डहरू जो मैले पढ्नुपर्ने कुराहरू चाहिँ म अहिले नै पढिसिध्याउँछु। म मेरो बाइबल बन्द गर्छु, त्यसपछि म बोल्न थाल्छु है। र यसले गर्दाखेरि मैले कता कता खोलेँ त्यो भएर याद गर्नुहोला। त्यो खण्डहरूबाट नै अहिलेको यो छोटो अवधिभित्र परमेश्वरले हामी पिट्सबर्गको किङडम अफ गड चर्चमा भएको सन्तगणलाई परमेश्वरले कुन उचाइमा लान खोज्नु भएको हो, त्यो कुरो परमेश्वरको आत्माले नै हामीलाई बताउनु हुनेछ। हालेलुया। पहिले मैले दोस्रो राजाको पुस्तक खोल्दैछु अहिलेलाई। दोस्रो राजाको पुस्तक 2 अध्याय हामी खोल्नेछौँ। अनि 2 अध्याय खोल्दै गर्दाखेरि हामी कहाँ हेर्नेछौँ भने 10, दोस्रो राजा 2 अध्यायको 10, 11 र 12 पढ्नेछौँ। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ। यदि तिमीले मलाई तिमीबाट उठाइ लगेको देख्यौ भने तिम्रो इच्छा पुरा हुनेछ, तर तिमीले देखेनौ भने तिम्रो इच्छा पुरा हुने छैन। 11, उनीहरू बात गर्दै अघि बढ्न लागे औ एक्कासी अग्निमय रथ र अग्निमय घोडाहरू देखा परे। तिनले उनीहरूलाई एकाअर्काबाट अलग गरे र एलियालाई स्वर्गमा भुवरीले उठाएर लग्यो। 12 पद, जब एलिसाले त्यो देखे तब तिनले कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथ र घोडचढीहरू। औ तिनले उनलाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। ओके, यो खण्ड मैले पढेँ। म तपाईँलाई उत्पत्तिको पुस्तकमा पुर्याउँदैछु है। उत्पत्तिको पुस्तक 5 अध्याय हामी खोल्नेछौँ। 5 अध्यायको 24 पद मात्रै पढ्दैछु म। हनोक परमेश्वरका साथ साथ हिँड्थे औ तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। अनि म हिब्रू 11 अध्यायको 5 पद पढ्दैछु। हनोकको बारेमा त्यहाँ लेखेको छ। हिब्रू 11 अध्यायको 5 पदमा यसरी लेख्छ, विश्वासबाटै हनोक मृत्यु नभएरै स्वर्गारोहण भए र परमेश्वरले स्वर्गारोहण गरिदिनु भएको हुनाले तिनी फेला परेनन्, किनभने उनको स्वर्गारोहण हुनुभन्दा अगाडि उनले परमेश्वरलाई रिझाएका थिए भन्ने उनको गवाही भएको थियो। परमेश्वरलाई धन्यवाद होस्। अनि म पढ्नुपर्ने खण्ड एकैचोटि पढिसिध्याउँछु। गलातीको पुस्तक पनि हामी पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको, तर म भन्दछु, आत्माको भरमा हिँड, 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 हिँड। तिमीहरूले शरीरको लालसा कुनै किसिमले पुरा गर्नुपर्ने छैन। त्यसपछि म पहिलो राजाको पुस्तकमा जाँदैछु। पहिलो राजाको पुस्तक 18 अध्याय, पहिलो राजाको पुस्तक 18 अध्याय जाँदैछु म। त्यसको सायद 46 पद हुनुपर्छ। ओके, 45 र 46 यसरी म पढ्दैछु। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो, ठुलो पानी पर्न लाग्यो। आहाब आफ्नो रथमा चढेर इजरायलमा गए, तर परमप्रभुको हात एलियामाथि पर्यो। तिनले आफ्नो लुगा समेटे र इजरायलसम्मै आहाबको अघि अघि दगुरे, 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 दगुरे।
त्यसपछि अन्तमा एउटा खण्ड पढ्दैछु म, प्रेरितको किताबबाट 8 अध्याय, प्रेरितको किताब 8 अध्यायमा यसरी लेखेको रहेछ। त्यसको अन्तिम लाइन, प्रेरितको किताब 8 अध्यायको अन्तिम पदमा यसरी लेखेको छ। ओके, 39 र 40 रहेछ। 39 and 40, chapter 8 verse 39 and 40। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानुभयो र ती नपुंसकले उनलाई फेरि देख्दै देखेनन्, किनकि उनी रमाई रमाइकन आफ्नो बाटो लागे। तर फिलिप अश्दोदमा देखा परे औ तिनी सिजरिया नपुगुन्जेल बाटोका सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। ओके, मैले जति पनि खण्डहरू पढेँ, तपाईहरुले अहिले भर्खर बिर्सिनु भयो। अब यो जति पनि मैले खण्डहरू पढेँ, एक आपसमा यसको they are related to each other. त यहाँ मैले तीनटा कुरा ल्याउँदैछु आज। हिँड भन्ने कुरा ल्याउँदैछु, कुद भन्ने कुरा ल्याउँदैछु, अनि उड भन्ने कुरा ल्याउँदैछु। सबले मेरो साथ भन्नुहोस् त, हिँड, कुद, उड। यो तीनटा काम गर्नेलाई परमेश्वरले सम्मान गर्नु हुँदो रहेछ। सबले हात हल्लाउँदै भन्नुहोस् त, आजको टपिक परमेश्वरले कसलाई सम्मान गर्नुहुन्छ? दोस्रो पल्ट है, परमेश्वरले कसलाई सम्मान गर्नुहुन्छ? तीनपल्ट, परमेश्वरले कसलाई सम्मान गर्नुहुन्छ? परमेश्वरले कसलाई सम्मान गर्नुहुन्छ? परमेश्वरले कसलाई सम्मान गर्नुहुन्छ? तपाईहरु मात्रै भन्नुहोस् त दुईपल्ट। निप्दै निप्दै पो गयो त। म एक्लैको स्वर यति ठुलो छ, अनि हजुरहरू यत्रो ठुलो ग्रुप हुनुहुन्छ, तपाईँको स्वर अझै ठुलो हुनुपर्ने हो। सिलगढीमा एकजना प्रभुको महान दास हुनुहुन्थ्यो, महान दास हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ डाक्टर एडोन रोङ्गोङ। अनि उहाँ डाक्टर एडोन रोङ्गोङ चाहिँ मैले चिने अनुसार नेपालमा क्याम्पस क्रुसेडको उनी डाइरेक्टर, 77वटा जिल्लाहरू हेर्थे उनले। उनी लेखक, उनी गीतकार, गीत बनाउने मान्छे, सम्पादक पनि हुन् उनी। विभावनाका, विभावना भन्ने एउटा म्यागजिन थियो, त्यसको सम्पादक पनि हुन् उनी। अनि उनी नेपाल क्याम्पस क्रुसेडका डाइरेक्टर पनि हुन् उनी। अनि उनले गरिब दुखीलाई बढी मात्रामा माया गर्नुहुन्थ्यो र धेरै चेलाहरू तयारी गर्नुभयो। गन्तीमै आउँदैन। उनले त्यसरी सेवकाई गरे। उनी रोङ्गोङ भनेको लेप्चा हुन्। अनि उहाँको बारेमा मैले सिलगढीको लिडर्सहरूलाई यसरी भने, मेरो घरमा आउनु त एउटा बातचित छ भने मैले, मेरो घरमा आउनु लिडर्सहरूलाई बातचित छ। मैले सेलेक्ट गरेँ, लिडर्सहरू सेलेक्ट गरेँ, यो योसँग चाहिँ म मेरो घरमा बातचित गर्नु पर्यो भनेर। अनि मेरो घरमा आए, जीवन राई ज्योति आए, नारायण शर्मा आए, अनि मोजेस सन्यासी आए, डाक्टर प्रमोद राई आए, अनि विभिन्न हनोक थापा भनेको एडिटर हुन् उनी, उनलाई मैले बोलाएँ, शरण शरद शर्मालाई बोलाएँ, अनि र पास्टर रमेश रुबेन वालिङ राईलाई बोलाएँ। र यसरी उनीहरूलाई मैले बोलाएर मैले एउटा कुरा सोधेँ, डाक्टर एडोन रोङ्गोङ तपाईँले पनि चिन्नुहुन्छ, म पनि चिन्छु, चिन्नु ठुलो कुरो भएन, तर उनको केस सेतो छ तपाईँलाई थाहा छ? उनको केस पुरै सेतो छ तपाईँलाई थाहा छ? हो नि हौ, पुरै सेतो भएछ बुढोको केस। अरे मैले सेतो केस देखाउनु बोलाएको होइन। मैले डाक्टर एडोन रोङ्गोङको सेतो केस देखाउनु बोलाएको होइन। अनि त्यो लिडर्सहरूलाई मैले भने, सेतो केसको कुरा गरेको होइन, 80 नागिसक्यो, 80 नागिसक्यो, मर्नुभन्दा पहिले उनलाई खुसी बनाउनु पर्छ, मर्नुभन्दा पहिले उनलाई खुसी बनाउनु पर्छ। अनि खुसी बनाउँदाखेरि म्याकडोनाल्ड खुवाएर खुसी हुँदैन, बुढेसकालको दाँत छैन, खुसी बनाएर हुँदैन। बुढेसकालका मान्छेलाई सम्मान चाहिन्छ, बुढेसकालका मान्छेलाई सम्मान चाहिन्छ। तर सम्मान एउटा कोठामा लगेर दिँदा सम्मान हुँदैन। त्यति ठुला मानिस हुन् उनी, त्यति ठुला मानिस हुन् उनी भनेर मैले लिडर्सहरूलाई बताएँ। अनि मेरो दाउ चाहिँ यो थियो कि मैले एक्लैले गरेर मिल्दैन, हामी सबैले गरेर मिल्छ। एक्लै एक्लै काम नगरौँ न, संयुक्त काम गरौँ न। एक्लै एक्लै ठुलो मान्छे नबनौँ न, सबै एकैचोटि ठुलो बनौँ न। म ध्रुव शिष्यलाई मात्रै परमेश्वरले काम गर्नको लागि बोलाएको होइन होला नि त, तपाईँलाई पनि त बोलाएको हो। त्यसो भए हामी जम्मै मिलेर काम गर्दा के हुन्छ? अनि सोध्यो लिडर, के गर्नुपर्छ त? मैले भने यत्रो मोटो किताब निकाल्नुपर्छ डाक्टर एडोन रोङ्गोङको बारेमा। अनि सेकुलर राइटर्सलाई पनि लेख्न लाउनुपर्छ, उनी सेकुलर राइटर्सका साथी हुन्, उनी सेकुलर राइटर्सका पनि साथी हुन् उनी, हामी क्रिस्चियन राइटर्सका पनि साथी हुन् उनी, दुईटैको साथी हुन् उनी। ग्रेट लिडर, तर मर्नुभन्दा पहिले, प्रभुको घरमा जानुभन्दा पहिले उनी खुसी हुनुपर्छ भनेर मैले साथीहरूलाई बताएँ। अनि के गर्नुपर्छ त भने डाक्टर एडोन रोङ्गोङ नाम गरेको किताब निकाल्नुपर्छ, उहाँकै बारेमा मात्रै लेख्नुपर्छ, अरूको बारेमा होइन, फेरि उहाँकै बारेमा मात्रै। उहाँले परिवार कसरी चलाए, क्याम्पस क्रुसेड कसरी चलाए, अनि उनी राजनैतिक अगुवा कति बेला थिए र अहिले आएर जम्मै राजनीतिलाई छोडेर परमेश्वरको राज्यलाई कसरी बढाउँदैछन् उनले भनेर मैले उनीहरूलाई सरसल्लाह दिएँ। अनि किताब निकाल्नुपर्छ, किताब निकालियो। अनि मैले हनोक थापा एडिटरलाई मैले भने, भाइ तिम्रो काम प्रेसमा, म भ्याउँदैन, मेरो त आइडिया हो, प्रेसमा जाने काम तिम्रो, मेरो म भ्याउँदैन। अनि उनले प्रेसबाट मलाई कल गर्यो, अङ्कल तपाईँले किताब त निकाल्नु भन्नुभयो, तर किताबको दाम यहाँ 1,50,000 भन्दैछ। मैले भने हल्ला नगर, चुपचाप किताब छाप, हल्ला नगर, किताब छाप त्यहाँ, किनभने एउटा यत्रो महान दासको बारेमा किताब निकाल्दा 1.5 लाख लाग्दा अत्तालिनु हुँदैन। पैसा ठुलो कुरो होइन, पैसा ठुलो कुरो होइन, सम्मान ठुलो कुरो हो। पैसा ठुलो कुरो होइन, सम्मान ठुलो कुरो हो। किताब भटाभट निकाल त्यहाँ, एउटा पनि गल्ती चाहिँ हुनु हुँदैन। फेरि त्यहाँ प्रुफ गर्नु, त्यो मैले जुन प्रुफ भन्ने शब्द चलाउँदैछु त्यो चाहिँ हाम्रो प्रेसको भाषा हो। यसले गर्दाखेरि जब मैले तिनीहरूलाई काम अराइसकेँ, अनि तर जे होस् एउटा ठुलो प्रोग्राम भयो। मैले उनीहरूलाई भनेको थिएँ यो अनलाइन अफलाइन दुइटै गर्नुपर्छ, तर हामीले हल अनलाइनको भेटाएन रहेछ, हलमा अनलाइन नहुने खालको हल भेटाएछ। म दुःखी भएँ। अनि धेरै ग्रेट लिडर्सहरूलाई बोलाइएको थियो, उहाँलाई सम्मान गरियो, खदा माला सम्वर्धना पत्रहरू अनि किताब र साथसाथै मोटो रकम पनि उहाँको हातमा हामीले थमायौँ। अनि मैले तपाईँलाई एउटा जानकारी के सम्मान चाहिँ जिउँदो हुँदा हुँदै नै दिनुपर्छ। सबले भन्नुहोस् त, सम्मान चाहिँ जिउँदो हुँदा हुँदै दिनुपर्छ, मरेपछि त्यो मान्छेलाई के थाहा? हेर्नुहोस् है, सम्मान भन्ने कुरा चाहिँ मरेपछि दिने चिज होइन। सम्मान भनेपछि चाहिँ जिउँदो सास फेर्दा फेर्दै टुलटुल आँखा हेर्दा हेर्दै व्यक्तिले सम्मान पाउनुपर्छ भनेर एउटा तरिका निकालियो। अनि त्यो प्रोग्रामको नाम सिलगढीमा सम्मान परिवार हो। मैले तपाईँलाई अलिक जानकारी गराउँदैछु। त्यो सम्मान परिवारको चिफ कोअर्डिनेटर म हो, तर पैसा सम्हाल्ने पास्टर सुरेन खवास हो, ट्रेजरर उनी, सम्पादक जीवन राई ज्योति उनी प्रधान सम्पादक, कार्यकारी सम्पादक अनोक थापा, सहयोगी सम्पादक शरण शरद शर्मा, अनि त्यसका प्रेसिडेन्ट नारायण जोश शर्मा थिए, भर्खर बित्नुभयो। तर अहिले मलाई अलिकति गाह्रो भइरहेछ, मेरो साथी बित्यो भर्खरै, म युएस आउनुभन्दा अलिकति अगाडि। अब म यताबाट जानु बित्तिकै त्यो प्रोग्राम फेरि गर्नुपर्छ, कन्टिन्युस हुन्छ यो, कन्टिन्युस। अनि अर्को व्यक्तिहरूलाई पनि, हाम्रो एन्टी थुलुङ, लाजा थुलुङको पापालाई र पिडी भङ्मुलाई पनि टिस्टा मेचीको सङ्गम नाम गरेको किताब दुईजनाको बारेमा लेखेर अस्ति डिसेम्बर 4 तारिक सम्मान गरियो। दुईजना तिनजनालाई सम्मान गरिसक्यो। अनि पूर्णिमा आन्टीलाई सम्मान म यता आउनुभन्दा अलिक अगाडि मे 1 तारिक गरेर सकेर यता आएको। मलाई बप्तिस्मा दिने पास्टर बित्नुभयो, तर उहाँको श्रीमती त जिउँदैछ नि त, मेरो माइजू। 53 सालको बादमा मैले माइजूलाई भने, तपाईँलाई हामी 250 भन्दा बढी मान्छेको भिडमा सम्मान जनाउन चाहन्छौँ, मर्नुभन्दा अलिक अगाडि, जिउँदो हुँदाहुँदै, र सम्मान दिएँ। मे 1 तारिक सम्मान दिएँ। अनि जुन 17मा चाहिँ म सिलगढी यहाँ अमेरिका आइपुगेको। अब कुरा चाहिँ यहाँ के भयो भने, यो त मान्छेले मान्छेलाई दिएको सम्मान हो। सबले मेरो साथ भन्नुहोस् त, यो त मान्छेले मान्छेलाई दिएको सम्मान हो। यसलाई अर्को भाषामा सम्वर्धना पनि भन्छ, अर्को भाषामा यसलाई अभ्यर्थना पनि भन्छ, अर्को भाषामा यसलाई अभिनन्दन पनि भन्छ। थुप्रै भाषाहरू चलाउँछौँ हामी उतानिर। कोही बेला सम्वर्धना, कोही बेला अभ्यर्थना, कोही बेला अभिनन्दन, अनि इङ्ग्लिसमा यसलाई फेलिसिटेसन भन्छ, फेलिसिटेसन भन्छ। अनि फेलिसिटेसन गर्नु राम्रो कुरा हो, तर कुरा चाहिँ म तपाईँहरूसँग के गर्दैछु भने, अहिले मैले पढेको खण्ड अचम्मको चाहिँ के छ भने, तपाईँले याद गर्नुभयो कि भएन, अचम्म चाहिँ एलिया भन्ने अगमवक्तालाई मान्छेले होइन, परमेश्वरले नै सम्मान दिएको छ। सबले हात हल्लाउँदै भन्नुहोस् त, भन्नुहोस् त, अगमवक्ता एलियालाई मान्छेले होइन, तेस्रो स्वर्गमा बस्ने परमेश्वरले आफैले अगमवक्ता एलियालाई सम्मान दिएको छ। हालेलुया। अब मैले तपाईँसँग यो कुरा गर्दै गर्दाखेरि एलिया जस्तै हो तपाईँ पनि, एलिया जस्तै हो तपाईँ। किन एलियाले पनि रोटी खान्थ्यो, तपाईँले पनि खानुहुन्छ। एलियाले पनि पायो भने गुन्द्रुकको झोल खान्थ्यो, तपाईँले पनि खान्छ। धन्न एलियाले म्याकडोनल्ड पाएन, किन अमेरिकामा जन्मेन हो। बर्गर चाख्नु पाएन होला एलियाले, त्यति बेला बर्गरको जमानै थिएन। अहिले पो बर्गर आउँदैछ त, अहिले पो पिज्जा आउँदैछ त, अहिले पो म्याकडोनल्ड बन्दैछ, अहिले फेरि भियतनामिस नुडल्स अरे फो। खानेकुराकै कुरा गर्नुपर्ने हो भने अहिलेको मानिसहरू अलिक भाग्यमानी हुन्। तपाईँ भाग्यमानी हुनुहुन्छ, किसिम किसिमको खानेकुरा पाउँदै हुनुहुन्छ, किसिम किसिमको राम्रो लुगा पाउँदै हुनुहुन्छ। तर एलिया तपाईँको जस्तो ब्रान्डेड लुगा थिएन एलियाको, एलियाको त्यस्तो लुगा थिएन, एउटै मात्रै लुगा थियो एलियाको, तर बिसन्तोकी चाहिँ थिएन। सबले भन्नुहोस् त, एलियाको एउटै मात्रै लुगा थियो, तर बिसन्तोकी चाहिँ थिएन। सबले वाउ गर्नुहोस् न। अब त्यस्तो मान्छे जसको चाहिँ ऊँटको छाला लगाएर पेटीले पटुकाले बाँधेर हिँड्नुपर्ने मान्छे, तर परमेश्वरले छान्नु भएको मान्छे।
तपाईँ कतिको ब्रान्डेड लाउनुहुन्छ त्यो ठुलो कुरो होइन रहेछ, तर परमेश्वरले छानेको मान्छे चाहिँ हुनु जरुरी छ। आमेन, हालेलुया। अनि म खुसी छु यो धरतीमा म अहिले 71 पुग्दैछु है, तर सेवकाई गरेको फुल टाइम सेवकाई गरेको 48 इयर्स अलरेडी गन, तर परमेश्वरले छानेको मान्छे हो म। हालेलुया। किन छानेको मान्छे? किन मैले बिजनेस गर्न पाइनँ, मलाई बिजनेस गर्न दिनु भएन परमेश्वरले। त बिजनेसको लागि होइनस् भन्नुभयो परमेश्वरले। त्यसले गर्दा मलाई बिजनेसको बी पनि आउँदैन, म बिजनेस गर्दै गर्दिनँ। अनि तँलाई मैले छानेको हो, तैँले नोकरी गर्न पाउँदैनस्, जागिर खान पाउँदैनस्, कम्पनी जान पाउँदैनस् भन्नुभयो। म कम्पनी किन जानु फेरि? मलाई नोकरी पनि गर्न दिनु भएन परमेश्वरले, मलाई बिजनेस पनि गर्न दिनु भएन परमेश्वरले, तर पनि सबभन्दा मिठो मै खान्छु। मेरो लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त। वाउ। अब किन मैले यो कुरा तपाईँलाई गर्दैछु? नोकरी गरेन, जागिर खाएन, कम्पनीमा गएन भने अमेरिकामा त तपाईँको क्रेडिटै हुँदैन। अमेरिकामा त तपाईँको त क्रेडिटै हुँदैन। त्यसको अर्थ तपाईँ होमलेस हुन्छ यहाँ त। अब म चाहिँ अमेरिकामा आयो भने होमलेस हुने रहेछु, त्यसले गर्दा आउँदिनँ ल म, किनभने मलाई कम्पनीमा नजा भन्छ परमेश्वरले, बिजनेस नगर भन्छ परमेश्वरले, दुईटै गर्न दिनुहुन्न परमेश्वरले। तर पनि परमेश्वरले मलाई त चुन्नुभयो। बिजनेस गर्ने मान्छे धनी भइहाल्छ, नोकरी गर्ने मान्छेको अब प्रशस्त पैसा हुन्छ, दुईटै गर्न दिनु भएन परमेश्वरले फेरि मलाई। अब 48 साल भइसक्यो। त यसले गर्दाखेरि म तपाईँको अगाडि एउटा मान्छे उभिएको छु म, र तपाईँलाई म सोच्न बाध्य बनाउँदैछु, अलिकति सोच्न बाध्य बनाउँदैछु। परमेश्वरले कस्तो मान्छेलाई चाहिँ परमेश्वरले युएसमा फेरि सेवकाई गर्ने मौका दिनुभयो। हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त अघिको टपिक, परमेश्वरले कस्तो मान्छेलाई सम्मान दिनुहुन्छ? छेउछेउको साथीलाई कोट्याउनुहोस् न, यसरी सोध्नुहोस् न, परमेश्वरले कस्तो मान्छेलाई सम्मान दिनुहुन्छ? छेउको साथीलाई भन्नुहोस् न, कुरा बुझिनस्, एलिया जस्तोलाई भन्नुहोस् न। हालेलुया। अब एलियालाई चाहिँ तपाईँले दोस्रो राजा 2 अध्यायको अघि मैले कति पढेँ? 10 र 11 पढेँ होला सायद। अनि 10 र 11 पढ्दा तपाईँले के भेटाउनु भयो भने एलियाको सेवकाईको उमेर सकिएको थियो। एलियाको सेवकाईको उमेर सकिएको थियो। तर अचम्मको मान्छे एलिया तपाईँ र म जस्तो शरीरमा मरेन। सबले भन्नुहोस् त, एलिया अचम्मको मान्छे हुन्। सबै मान्छे मर्छ, एलिया चाहिँ मरेन। तपाईँहरू कतिजनालाई यो थाहा थियो एलिया मरेन भनेर? हजुर, थाहा थियो? थिएन नि। एलिया मरेन, स्टिल अहिले पनि मरेको छैन। एलिया त मरेन, तपाईँ र म जस्तो मरेन। त परमेश्वरको योजना हो नि त एलिया नमर्नुमा। तर अर्को पनि मान्छेको बारेमा मैले अघि पढेँ, तपाईँ र म जस्तै मान्छे तर नमर्ने मान्छेहरूको बारेमा बताउँदैछु म, शरीरमा नमर्ने मान्छेको बारेमा। सबले हात हल्लाउँदै भन्नुहोस् त, अर्को मान्छे हनोक हुन्, हनोक, मतुसेलाको बाबा, बुझ्नुभयो? अर्को एउटा मान्छेको नाम छ जो चाहिँ 969 वर्ष बाँच्यो मतुसेला। उसको बाबा हनोक पृथ्वीमा 300 60, सरी, 365 वर्ष बाँच्यो। सबले मेरो साथ भन्नुहोस् त, हनोक 365 वर्ष बाँच्यो। त्यो कुरा उत्पत्तिको पुस्तक 5 अध्यायको 20 र 21मा लेखेको छ। नपढेर पो यस्तो भएको। याद गर्नुहोस् है, बाइबल होसियारले पढ्नुपर्छ है। अनि म आशा गर्छु तपाईँ आजदेखि यस्तो जीवन जिउने अनुग्रह परमेश्वरलाई माग्नुहोस्। प्रभु, तपाईँ आफै आएर मान्छेले दिएको सम्मानभन्दा पनि बढी तपाईँले दिएको सम्मान चाहिँ ठुलो कुरा हो। तपाईँले दिएको सम्मान चाहिँ ठुलो कुरा हो। अनि म पनि परमेश्वरबाट सम्मानित हुन चाहन्छु भनेर तपाईँले इच्छा गर्नुभयो भने आजदेखि तपाईँ प्रार्थना सुरु गर्नुपर्छ। अलिक नयाँ किसिमको प्रार्थना गर्नुपर्छ, नयाँ किसिमको प्रार्थना। तपाईँले परमेश्वरबाट सम्मान पाउनै पर्छ। तर सम्मान पाउँदा तपाईँले तिनवटा काम गर्नुपर्छ। सम्मान पाउनुभन्दा अगाडि तिनवटा काम गर्नुपर्छ। सबले यसो गर्नुहोस् त, परमेश्वरबाट सम्मान पाउनुभन्दा अगाडि मैले तिनवटा काम गर्नुपर्छ। म हिँड्नुपर्छ पवित्र आत्मासित, म कुद्नुपर्छ पवित्र आत्मासित, म उड्नुपर्छ पवित्र आत्मासित। हालेलुया। अघि मैले तपाईँलाई एउटा खण्ड पढ्न मैले पढिदिएँ। गलाती 5 अध्यायको 16 पदमा यसरी लेखेको छ है, पवित्र आत्माको अगुवाईमा हिँड, सुत होइन, हिँड लेखेको छन्। फेरि हेर्नुहोस् है, पवित्र आत्माको अगुवाईमा हिँड, आफै नहिँड नि, फेरि पवित्र आत्माले हिँड्न लागेपछि मात्रै हिँड। धेरैजना मान्छे आफू खुसी गरिबस्छ, प्रभुलाई पाइसकेको मान्छे आफू खुसी गरिबस्छ, मुक्ति पनि पायो अरे आफू खुसी गर्छ, फेरि स्वर्गसँग जोडियो अरे शरीरको अभिलाषा पुरा गरिबस्छ। तर परमेश्वरले डिमान्ड गर्छ, के तिमी मेरो हातबाट सम्मान पाउन चाहन्छौ? यस, त्यसो हो भने हिँड, तर मैले भनेको अनुसार हिँड। गलाती 5:16 तपाईँले बिर्सनु हुने छैन। पवित्र आत्माले तपाईँ र मलाई हिँडाउनुहुन्छ। हालेलुया। अरू रोलर कोस्टर कुद्दै गर्दाखेरि एलिया चाहिँ करित खोलामा परमेश्वरसँग बात गर्दै थियो। कुइँ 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 चारैतिर घुम्दै गर्दा, अभिलाषामा घुम्दै गर्दा एलिया चाहिँ बालुवामा घुँडा टेकेर परमेश्वरसँग बात गर्दै थियो। यसले गर्दा युएसएमा भएका विश्वासी सन्तगण, परमेश्वरले तपाईँलाई सम्मान दिन चाहनुहुन्छ, तर एलिया जस्तो बन्यो भने मात्रै सम्मान पाउनेछ। एलिया जस्तो बन्यो भने मात्रै सम्मान पाउनेछ। यहूदा इस्करियोती जस्तो बन्यो भने सम्मान पाउने छैन। बाइबलमै लेखेको छ त्यो कुराहरू। यहूदा इस्करियोती पनि 12 चेलाहरूमध्ये एउटा त हो, तर परमेश्वरबाट उसले सम्मान पाएन, किनभने उसले पैसा देख्नु बित्तिकै हिरिक हिरिक हुन्थ्यो। लोभले लालचले भरिएको थियो यहूदा इस्करियोती। परमेश्वरलाई ठ्याक्कै मन परेन। मान्छे त मान्छे नै हो यहूदा इस्करियोती पनि, तर यहाँ लोभ, यहाँ लालच, पवित्र आत्माले नगर भनेको काम हतार हतार गर्थ्यो। अनि म आशा गर्छु तपाईँ वचन सुन्दै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँ युएसएमा हुनुहुन्छ, म इन्डियामा। यसले गर्दा तपाईँ होसियार बस्नुहोस्। युएसएमा वचन इन्डियाको लागि पनि हो, वचन युएसएको लागि पनि हो, एउटै हो वचन, अलग अलग हुनु सक्दैन। सबले फेरि भन्नुहोस् त, परमेश्वरले एलिया जस्तोलाई सम्मान गर्नु हुँदो रहेछ।
भन्नुहोस् त, मेरो लागि पनि, मलाई पनि सम्मान गर्नुहुन्छ होला? गर्नुहुन्छ, तर त्यत्तिकै गर्नुहुन्न। पवित्र आत्माको अगुवाईमा हिँड्ने मान्छेलाई मात्रै परमेश्वरले सम्मान गर्नुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, पवित्र आत्माको अगुवाईमा हिँड्ने मान्छेलाई मात्रै परमेश्वरले सम्मान गर्नुहुन्छ। एकपल्ट नि पावलले झन्डै काम बिगार्यो। प्रेरितको पुस्तक राम्ररी पढ्नुहोस् ल। पावलले झन्डै काम बिगार्यो, महान प्रेरित हो तर झन्डै काम बिगार्यो। काम त सेवकाई नै सेवकाईकै हो, तर पनि कुनै कुनै सेवकाई चाहिँ परमेश्वरको आत्माले अगुवाई गरेको सेवकाई होइन। फेरि कुनै कुनै सेवकाई परमेश्वरको आत्माले अगुवाई गरेको होइन। त्यहाँ यसरी लेखेको छ, मलाई प्रभु सुसमाचारको निम्ति पठाऊ। त्यो त राम्रै कुरा हो त, र पनि परमेश्वरले भन्छ पठाउँदिनँ म। मलाई सुसमाचारका लागि पठाउनुहोस् प्रभु, पठाउँदिनँ। तिम्रो म मुटु जान्दछु, तिम्रो मन मैले पढेको छु, तिम्रो हृदय मैले पढेको छु। तिमीलाई भित्रबाट इच्छा चाहिँ बिथनिया माइसिया भन्ने ठाउँमा तिमी जान खोज्दैछौ। भित्रबाट तिम्रो इच्छा चाहिँ बिथनिया माइसिया भन्ने जानको लागि तिमीले मलाई प्रार्थना गर्दैछौ, तर मैले चाहिँ मेसिडोनिया सोचिराखेको छु। म गर्छु आगराको कुरा, तिमी गर्छौ गाग्राको कुरा। सुसमाचार गर्नु राम्रै हो, तर परमेश्वरले भनेको ठाउँमा मात्रै गर्नुपर्छ, तपाईँले सोचेको ठाउँमा होइन। याद गर्नुहोला, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, पवित्र आत्माको आवाज सुन्नुपर्छ। सबले यसो गर्नुहोस् त, म पवित्र आत्माको आवाज सुन्छु। हालेलुया। एक दिन पवित्र आत्मा, म जङ्गलको बाटोमा हिँड्दै थिएँ, 5 घन्टा खुट्टाले, गाडी होइन नि फेरि, खुट्टाले हिँड्दै थिएँ 5 घन्टा। बाटोमा आउँदै गर्दा दाहिने कानमा होइन, दाहिने कानमा होइन, देब्रे कानमा परमेश्वर बोल्नुभयो। देब्रे कानपट्टि परमेश्वर आवाजमा बोल्नुभयो। म बाटोमा हिँड्दै थिएँ, उप भन्नुभयो, अरू केही पनि भन्नु भएन, एउटै मात्रै शब्द बोल्नुभयो परमेश्वर, उप। त्यति बेला एउटा पुल आइपुगेको थियो, पुलको छेउपट्टि उभे म। उप भनेपछि सुत्नु मिल्दैन, म उभे। त्यसपछि 2-3 मिनट बोल्नु भएन परमेश्वर, म उभिएको उभिएकै छु। त्यसपछि जङ्गल बाटो, मान्छे छैन, तर परमेश्वर बोल्नुभयो, 3जना मान्छे आउँदैछ भनेर परमेश्वर बोल्नुभयो। चराचुरुङ्गी कराउँदैछ, रुखपात छ, खोला सुवा गर्दैछ, मान्छे छैन, तर परमेश्वरको आत्माले देब्रे कानपट्टि भन्नुभयो, 3जना मान्छे आउँदैछ। परमेश्वर बोल्नुहुने परमेश्वरलाई ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भनौँ है। मसँग त परमेश्वर डाइरेक्ट बोल्नुभयो त्यो दिन। अनि म आशा गर्छु पिट्सबर्गमा भएका विश्वासीहरूसित पनि मसँग जस्तै तपाईँसँग पनि बोल्न चाहनुहुन्छ, तर परमेश्वरको आवाज सुन्छु भनेर इच्छा गर्नेहरूसँग परमेश्वर बोल्नुहुन्छ, इच्छै नगर्नेसँग त परमेश्वर बोल्ने त कुरै भएन। हालेलुया, हालेलुया। अनि 3जना मान्छे, एकछिन बादमा फुत्तै एउटा मान्छे निस्क्यो, एक। एकछिन बादमा फेरि दोस्रो मान्छे निस्क्यो, 2। एकछिन बादमा तेस्रो मान्छे निस्क्यो, 3। एकछिन बादमा अर्को मान्छे हेरे निस्केन, 3जना मान्छे मात्रै आयो। किन परमेश्वरले 3 भन्नुभएको थियो, 3जना मान्छे चाहिँ मेरो छेउमा आएर सट्टै गयो। मैले परमेश्वर कसरी बोल्नुहुन्छ मान्छेसँग भन्ने कुराको नमुना मात्रै तपाईँलाई दिएको हो। भरे भोलि कुरा गरौँला, तपाईँसँग परमेश्वर मसँग जस्तै बोल्नु भएको छ कि छैन मलाई थाहा भएन, तर परमेश्वर मसँग चाहिँ बोल्नुहुन्छ है। अनि एलियासँग पनि परमेश्वर बोल्नुहुन्थ्यो, एलियासित पनि परमेश्वर बोल्नुहुन्थ्यो। परमेश्वरले भन्नुहुन्छ, एलिया त के गर्न चाहन्छस्? होइन हौ प्रभु, म तपाईँसँग गफ गर्न चाहन्छु।
घुम्न नजाने? होइन होइन, म तपाईँसँग बात गर्न चाहन्छु। सिटीमा नजाने? होइन होइन, म जङ्गलमा, खोलामा, बालुवामा टेकेर तपाईँसँग बात गर्न चाहन्छु। घुँडा दुख्दैन, दुखिरहोस्, म तपाईँसँग बात गर्न चाहन्छु। घुँडामा बालुवाले चिलाइरहोस्, त्योसँग मतलब छैन मलाई। शरीर दुखेर केही पनि हुँदैन, आत्मा दुख्नु हुँदैन। अनि एलिया, त्यो कुरा चाहिँ पहिलो राजा 17 अध्यायको 1 देखि 6 सम्म लेखेको छ है, म खोल्नु भ्याउँदैन त्यहाँनिर। परमेश्वरलाई धन्यवाद होस्। एलिया चाहिँ परमेश्वरको आवाज सुन्ने अनि परमेश्वरको इच्छा अनुसार हिँड्ने मानिस थिए। एलियाको लागि एकपल्ट जोरदार फेरि एकपल्ट ताली बजाउँ। वाउ! अनि त्यति बेलाको एलिया चाहिँ अब पेन्सिल्भेनियामा अर्को एलिया पिट्सबर्गमा जन्मिनेछ, किङडम अफ गड चर्चमा। त्यो एलिया दिदी पनि हुनसक्छ, त्यो एलिया भाइ पनि हुनसक्छ, त्यो एलिया पुरुष पनि हुनसक्छ, त्यो एलिया स्त्री पनि हुनसक्छ, त्यो एलिया मेल पनि हुनसक्छ, त्यो एलिया फिमेल पनि हुनसक्छ। तर इच्छुक व्यक्तिलाई परमेश्वरले त्यस्तो व्यक्ति बनाउनुहुन्छ। परमेश्वरको आवाज सुन्ने भोक र प्यास भएको मान्छे। तर एक दिन के गर्यो परमेश्वरले? करित खोला सुकाइदिनु भयो। स्वा ख ल ल ल गर्दै थियो, आवाज छैन, खोला सुक्यो। कोही कोही बेला तपाईँहरू मेरो जीवनमा खोला सुक्छ है, कोही कोही बेला, तर परमेश्वरको हात हुन्छ तपाईँलाई बनाउनको लागि, तपाईँलाई नै बनाउनको लागि राम्रै खोला परमेश्वरले सुकाइदिनुहुन्छ। तर संसार रुन्छ, हामी हाँस्छौँ। ठिक उल्टा, संसार रुन्छ, करित खोला सुक्दा हामी हाँस्छौँ, किनभने संसारसित परमेश्वर छैन, हामीसित छ। Hallelujah. God is beside us, on our side. यो चाहिँ तपाईँले कहिले भुल्नु हुँदैन। तपाईँको जीवनमा यो घटना घट्यो होला, त तपाईँलाई मन नपरेको घटना अहिले घट्दै होला, तपाईँलाई मन नपरेको कुरा हुँदै होला, तपाईँलाई मन नपरेको ठाउँमा तपाईँ जानु पर्दै होला, तर परमेश्वर भन्छ, I am with you. म तिमीसँग छु, म तिम्रो परिवारसित छु, तिम्रो अप्ठ्यारो स्थितिमा म छु। परमेश्वर एलियालाई पनि भन्छ। अनि परमेश्वरले जा भन्नुभयो। परमेश्वरको आत्माले एलियालाई लग्यो। कहाँ लग्यो भनेको त धनी स्त्रीकोमा लानुपर्ने विधवाकोमा लग्यो, जसको चाहिँ लोग्ने भर्खर बितेको थियो, जसको कमाइ गर्ने मान्छे भर्खर बितेको थियो, त्यहाँ लग्यो। घरमा खानेकुरा नभएको ठाउँमा एलियालाई परमेश्वरले लग्यो। एलियाले नाइनास्ती गरेन, एलियाले नाइनास्ती गरेन। मलाई कस्तो चामल पनि नभएको, आँटा पनि नभएको, तेल पनि नभएको, भोलि पनि खाने नभएको, आज एक छाक मात्रै भएको घरमा किन ल्याउनु भयो, यसरी गनगन गरेन। परमेश्वरको आवाज, परमेश्वरले तपाईँ र मलाई जहाँ लानुहुन्छ, He knows the path, He knows the road. तपाईँले क्वेसन गर्ने कुरा आउँदैन। हामी मान्छे परमेश्वरलाई क्वेसन गर्नु मिल्दैन। साँचो ढङ्गले परमेश्वरको आराधना गर्ने मान्छेले परमेश्वरलाई क्वेसन गर्दैन, गनगन गर्दैन। यो भएन, त्यो भएन, यो नुन लागेन, यहाँ चिनी बेसी लाग्यो, गनगन छैन। त्यसलाई परमेश्वरले सम्मान गर्नुहुन्छ। हालेलुया। तपाईँहरू त चुप पो लाग्नुभयो त, डर लाग्यो? लाग्नु त पर्छ त। एलियालाई परमेश्वरले सम्मान गर्नुभन्दा अगाडि उसको क्यारेक्टर हेऱ्यो, उसको स्वभाव हेऱ्यो, उसको चरित्र, उसको चाल ढाल हिँडाइ हेऱ्यो। एलियालाई परमेश्वर त्यतिकै सम्मान गरेको होइन। ऊ करित खोलामा जान रेडी भयो, ऊ विधवाको घरमा गएर आश्चर्य कर्म गर्न रेडी भयो, अनि कर्मेल डाँडामा चढ्न रेडी भयो। जुन कुरा चाहिँ पहिलो राजा 18 अध्यायको 41 पदमा, 41, च्याप्टर 18 भर्स 41 मा छ। तर त्यहाँ एउटा डिफरेन्स के छ भने, King Ahab went to feast, but the But the prophet Elijah, not for the feast, he went to fasting, feasting and fasting. राजा फिस्टिङमा गयो, अगमवक्ता फास्टिङमा गयो। हालेलुया। तर परमेश्वरले फिस्टिङको लागि होइन, फास्टिङको लागि परमेश्वरले तपाईँ र मलाई चुन्दैछ। Those who fast, they will do great miracle. याद गर्नुहोस् है, फास्टिङ र फिस्टिङमा, फिस्टिङ भनेको मोज मजा। लुतको पालामा पनि फिस्टिङ बेसी हुन्थ्यो, फास्टिङ कम्ती, फिस्टिङ बेसी हुन्थ्यो। होसियार युएसए, होसियार युएसए, होसियार पेन्सिल्भेनिया, होसियार पिट्सबर्ग, होसियार Kingdom of God Church. Not feasting, fasting. God is speaking. God is speaking. परमेश्वर बोल्दै हुनुहुन्छ तपाईँसँग, अनि तपाईँको जीवनबाट परमेश्वरले नयाँ काम कुरो गर्न चाहनुहुन्छ। He is about to felicitate you, those who are fasting, those who are closer to God. परमेश्वरसँग हुनेहरूसित परमेश्वर मन पराउनुहुन्छ। अनि एलिया चाहिँ त्यो व्यक्ति थियो। आमेन, हालेलुया। तर एउटा कुरो फेरि परमेश्वरले भन्छ, एलिया, एलिया, मैले भनेअनुसार हिँडिस्? तपाईँले देख्दै हुनुहुन्छ त, म करित खोलामा हिँडेरै गएँ, तपाईँले भनेअनुसारको ठाउँमा गएँ, तपाईँले भन्नुभएको ठाउँमा, मलाई मन नपरेको ठाउँमा तपाईँले लानुभयो, म गएँ। विधवाको घर मलाई मन पर्दैन थियो, मलाई त करोडपतिको घर मन पर्थ्यो, त्यहाँ त लानु भएन, विधवाको घरमा लानुभयो, जसको चाहिँ हस्बेन्ड भर्खर बितेको, अनि गरियोमा अलिकति मात्रै तेल रहेछ, अलिकति मात्रै पिठो रहेछ, अनि त्यही पनि खाएर मर्छु भन्ने घरमा लानुभयो, निराश हताश भएको घरमा पो लानुभयो तपाईँले। अनि परमेश्वरले भन्छ, मेरो कामको तरिका त्यस्तै हुन्छ, मेरो कामको तरिका तेरो अनुसार म गर्दिनँ, मेरो अनुसार तैँले गर्नुपर्छ। यदि मेरो इच्छा पुरा गर्न चाहन्छस् भने it's not your will, it's my will, परमेश्वर भन्नुहुन्छ। पिट्सबर्ग, तपाईँको इच्छा पुरा गर्नुहुन्न परमेश्वरले। परमेश्वरको इच्छा तपाईँले पुरा गर्नको लागि तपाईँ पिट्सबर्गमा हुनुहुन्छ। You are in the kingdom of God to fulfill the will of God. परमेश्वरको सिद्ध इच्छा पुरा गर्नको लागि तपाईँ कताबाट उडेर आउनुभएको पिट्सबर्ग पेन्सिल्भेनियामा, त्यो मलाई थाहा छैन, तर you are directed by God. अब अलिक अर्को ठुलो मेडिकेड पाउँदा अर्को ठाउँमा जाने होइन नि फेरि। याद गर्नु होला, not Medicaid, not help from the government, but the will of God. परमेश्वरको सिद्ध इच्छा याद गर्नु होला। हामी शरीरमा जिउने छैनौँ, हामी आत्मामा जिउने छौँ। सबले हात हल्लाउँदै हुन्छ, हामी आत्मामा जिउने छौँ, हामी एलिया जस्तै जिउने छौँ। हालेलुया। हामी आत्मामा जिउने छौँ। We live in the spirit realm. आत्माको दुनियाँमा जिउनुपर्छ तपाईँ र म। हालेलुया, हालेलुया। अनि परमेश्वरले भन्छ, हिँडिस्? हजुर हिँडे। त्यसो भए यो पहिलो राजा 18 अध्यायको 46 पदको काम गर। के गर्नु प्रभु? अब कुद। अघिसम्म हिँडिस्, अब कुद। कुदको अर्थ अलिकति उन्नति, अलिकति सफलता, अर्को सिँढी, अर्को भर्याङ, अर्को ठाउँ, अर्को गतिशील। सुत्ने काम छैन, अब कुद्ने दिन आइपुग्यो। परमेश्वरले मलाई हिँड्न दिनुभयो अनि अहिले मलाई कुद्न दिनुहुँदैछ। तपाईँलाई थाहा छ, अप्रेल महिनामा म इन्डियामा थिइनँ नि, फेरि अप्रेल महिनामा म हङकङमा थिएँ 10 दिन। मे महिनामा सिलगढीमा थिएँ। जुन महिनादेखि उडेर युएसएमा छु। अब अर्को जनवरीमा भुटानमा हुन्छु, अनि फेब्रुअरीमा फेरि मलेसियामा हुन्छु। किनभने कुद भन्नुभएको छ परमेश्वरले, कुद भन्नुभएको छ परमेश्वरले। एलिया जसरी कुदे, ध्रुव शिष्य त्यसरी नै कुद्नेछ। आफ्नो इच्छामा होइन, पवित्र आत्माको अगुवाईमा कुद्नेछ। It's the time of running. Hallelujah, hallelujah. किनभने युएसएमा मात्रै निराश हताश मान्छे छैन, मलेसियामा पनि छ, युएसमा मात्रै होइन।
भुटानमा पनि छ, युएसमा मात्र होइन, नेपालमा पनि छ। अघि भर्खर यहाँ चर्च आउनुभन्दा अलिक अगाडि एकजनाले कल गर्दै थियो, "Uncle, I want to meet with you, तपाईँसँग बात गर्न चाहन्छु, तपाईँसँग भेट्न चाहन्छु।" मैले भने, म चर्च हिँड्दै गरेको, गाडी बाहिर ट्या ट्या बज्दैछ, तिमी मलाई फोन गर्दैछौ, म चर्च जाँदैछु, मैले तिमीलाई भरे भोलि बात गरौँला। म बिचरा आपतमा छ, बिचरा नेपालको गोर्खाको भाइ रहेछ, म तपाईँलाई भेट्न चाहन्छु भन्दैछु। किनभने मलाई भेटेर हुँदैन, म भित्र भएको येशूलाई भेट्नुपर्छ। हालेलुया, हालेलुया। अनि तपाईँलाई थाहा छ, हनोकलाई परमेश्वरले उडाउनु भयो लेखेको छ उत्पत्ति 5 अध्यायको 21, 22, 23, 24 पदमा। हनोक फेला परेनन् भनेको छ। किन हनोक फेला परेनन् भन्दाखेरि त हिब्रूको किताब 11 अध्यायको 5 पदमा लेखेको रहेछ, हनोकले परमेश्वरलाई रिझाए। सबले हात हल्लाउँदै भन्नुहोस् त, हनोकले परमेश्वरलाई रिझाए, परमेश्वरलाई खुसी बनाए। हालेलुया, हालेलुया। अब पिट्सबर्गको यस किङडम अफ गड चर्चमा भएको विश्वासीले मान्छेलाई होइन, पास्टरलाई होइन, परमेश्वरलाई खुसी बनाउनेछ। परमेश्वरलाई तपाईँले खुसी बनाउनेछ। पास्टर त एक दुई दिन मात्रै खुसी हुन्छ, परमेश्वर त सधैँको लागि परमेश्वर खुसी। परमेश्वर खुसी हुनुभयो भने नि तपाईँको जीवनमा आशिष आउँछ। परमेश्वर खुसी भयो भने नि तपाईँको घर बढ्छ। अर्को नयाँ एपार्टमेन्ट होइन, apartment to new house you will go to. Hallelujah. तपाईँको जीवनबाट कतिवटा मण्डली सुरु हुनेछ नेपालमा, भारतमा, मलेसियामा, विभिन्न ठाउँमा, तपाईँ युरोपमा, माल्टामा तपाईँले मण्डली सुरु गर्नुहुनेछ। त्यहाँ सहयोग गर्नुहुनेछ, एक्लै एक्लै गर्नुहुने छैन, एज अ टिम गर्नेछ, टिम। हालेलुया। अनि एलियाको बारेमा फेरि बताउँ म। दोस्रो राजा अघि 2 अध्यायको 11 र 12 पदमा, 10 र 11मा यसरी छ, परमेश्वर स्वर्गबाट अत्तालिएछ, ओहो, मेरो छोराको एलियाको पृथ्वीको दिन सकियो, यसलाई म आफै लिन जान्छु। वाउ, मान्छेलाई लिन परमेश्वर आफै आउनुभएको छ। रथ, स्वर्गमा भएको रथ, रथमा चढेर, त्यही पनि अग्निमय भनेको फायरी भनेको छ इङ्ग्लिसमा, फायर, फायरी रथ, कडरा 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 कडरा। घोडामा एलिया एकजनालाई सम्मान गर्नको लागि परमेश्वर आफै ओर्लेको छ। परमेश्वरलाई र एलियाको लागि ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद भनौँ। मेरो परमेश्वर एलियासित मात्रै होइन, मेरो परमेश्वर हनोकसित मात्रै होइन, मेरो परमेश्वर इभान्जलिस्ट फिलिपसित मात्रै होइन। फिलिपको बारेमा मैले अघि पढेँ प्रेरित 8 अध्यायको 39 पदमा, गाजा भन्ने ठाउँमा पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिमी नपुंसकलाई यहाँ पानीमा डुबाउँदैछु, चुप्लुङ्ग डुबायो। तर एउटा प्रश्न, बप्तिस्मा लिनेले बप्तिस्मा दिनेलाई छेउमै हेर्न पाउँछ कि पाउँदैन? उत्तर दिनुहोस् त। बप्तिस्मा लिनेले बप्तिस्मा दिनेलाई हेर्न पाउँछ कि पाउँदैन? तर त्यहाँ पाएको छैन। प्रेरित 8 अध्यायको 39 पदमा पाएको छैन। फिलिपले दुईटा हातले नपुंसकलाई च्याप्पै समातेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा पानी यहाँ बेसी रहेछ, चुप्लुङ पार्यो। तपाईँ प्रेरितको किताब राम्ररी अध्ययन गर्नुहोस्, 8 अध्याय 39 पद राम्ररी अध्ययन गर्नुहोस्। त्यो पानी भएको ठाउँको नाम चाहिँ गाजा हो, गाजा। तर बप्तिस्मा लिने गरेर यसो हेर्न खोजेको त बप्तिस्मा दिने इभान्जलिस्ट फिलिप त्यहाँ छैन। पछाडि गयो कि पछाडि पनि छैन, अगाडि पनि छैन, देब्रेपट्टि पनि छैन, दाहिनेपट्टि पनि, कहीँ छैन। किन छैन? किनभने पवित्र आत्माले गाजाबाट फिलिपलाई गाँजेर हुरुरुरु हुरुरु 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 उडाएर लग्यो भनेर लेखेको छ। उडाएर लग्यो।
कहाँ उडाएर लग्यो? अर्को ठाउँमा खुत्रुक्कै झार्यो। यसो हेरेको त त्यहाँ सहरमा अश्दोद भन्ने ठाउँमा झार्यो पवित्र आत्माले। हेर्नुहोस् है, उडायो। सबले भन्नुहोस् त, उडायो। हालेलुया। पिट्सबर्गको विश्वासीले पनि परमेश्वरलाई खुसी बनायो भने उडाउँछ। हालेलुया। सबले मेरो साथ भन्नुहोस् त, हामी परमेश्वरको इच्छा पुरा गर्नेछौँ, उहाँको अगुवाईमा हिँड्नेछौँ, उहाँको अगुवाईमा कुद्नेछौँ, उहाँकै आत्मामा उड्नेछौँ। आउनुहोस्, उभ्नुहोस् आफ्नो ठाउँमा। हामी प्रभुसँग प्रार्थना गरौँ। परमेश्वरलाई भनौँ, प्रभु तपाईँ यस्तो व्यक्तिलाई सम्मान गर्नुहुँदो रहेछ, पिट्सबर्गमा म त्यो व्यक्ति हो, मलाई अब सम्मान गर्नुहोस्, तर म तपाईँको अनुसार हिँड्नेछु, म तपाईँको अनुसार कुद्नेछु, तपाईँले दिनुभएको ठाउँमा म उड्नेछु, तपाईँको मात्र महिमा गर्नेछु, मेरो महिमा हराउँछु, म येशूको महिमा उचाल्छु। आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि यसरी एउटा हात माथि आकाशतिर उचाल्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँलाई खुसी बनाउन म रेडी छु। I am ready to please my God. मेरो परमेश्वरलाई खुसी बनाउन म तयार छु। मेरो सारा जिन्दगी तपाईँको हातमा दिन्छु, मेरो परिवारलाई तपाईँको हातमा सुम्पन्छु, मेरो मिनिस्ट्रीलाई तपाईँको हातमा मैले जाने कम्पनीलाई तपाईँको हातमा सुम्पन्छु, मैले महिनावारी पाएको त्यो जम्मै पैसा रुपियाँ म तपाईँको वेदीमा ल्याउँछु, म तपाईँको निम्ति जिउँछु, म मेरो परिवार नानीहरूलाई तपाईँको हातमा सुम्पन्छु, मेरो चिन्ता, मेरो फिक्री, मेरो अफसोस, म के गरौँ, म कता जाउँ भन्ने कुरा म बोक्दिनँ, अब येशू तपाईँको टाउकोमा हालिदिन्छु, म फुक्का बन्धन मुक्त भएर अगाडि बढ्छु। सबले मुख खोलेर परमेश्वरलाई धन्यवाद भन्नुहोस्। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ। सबले मुख खोलेर प्रार्थना गरौँ। रिखन्दा सबा रखा नुतो रिखन्दा तबा मामा निसा रन्दा तबा बारा बानी तो निखेन्दा तो रबा सीता नका अनि कुरियन्दा समा रे बारा बा नाना निखन्दा थमा। I release the power of God over the Pittsburgh Kingdom of God Church. They will become like the prophet Elijah. They will become like Enoch, who just flew. Nikurianda Sama. They will become like Evangelist Philip, who obeyed God. Rikarabaraba. परमेश्वरको आज्ञा पालन गर्ने मान्छेहरूसित परमेश्वर साह्रै खुसी हुनुहुन्छ, उनीहरूलाई सम्मान दिनुहुन्छ, एलियालाई जस्तै, एलियालाई जस्तै, एलियालाई जस्तै। प्रभु हामीलाई पनि तपाईँले सम्मान दिनुहोस् अनि हामी तपाईँको इच्छा अनुसार हिँड्न चाहन्छौँ, येशू नाउँको बाटोले, आमेन। बस्न सक्नुहुन्छ। सञ्चालकज्यू जहाँ हुनुहुन्छ आउनुहोस्।